यही ज्ञान सिकाए, गोपिनीले सखीलाई यही ज्ञान सिकाए, गोपिनीले सखीलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
ऐतिहासिक मकरे स्नान माघे मेला देवघाट दिव्यधाम शिलान्यास महामहोत्सव 2081 माघ 1 देखि 30 गतेसम्म सञ्चालन हुँदै आएको यो विशेष देवघाट महोत्सव महामहोत्सवमा अहिले कथा प्रवचनहरू चलिरहेको छ।
बोलो कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। यसरी सज्जनवृन्द, प्रहलादजीले आफ्नो पितालाई सम्झाउनु भयो।
श्रीमद् भागवत महापुराण।
भनिन्छ त्यही भएर पनि सन्तान सन्तति जो भए पनि यदि ज्ञान प्राप्त छ भने जसलाई पनि सम्झाउन मिल्छ। तर सम्झाउनेले त राम्ररी सम्झाएकै थियो, सम्झिनेले सम्झिनु भएन। उहाँलाई त क्रोध आयो, मेरो छोरोले मलाई मेरो दुश्मनको निमित्त भक्ति गर्नको लागि सिकाउने भन्ने लाग्यो। दुश्मन संसारका व्यक्तिहरूसँग पनि गर्नु हुँदैन भनेको छ शास्त्रमा त, ईश्वरसँग के को दुश्मनी र? परमात्माले न कसलाई अति प्यार न कसैलाई पर गर्नुहुन्छ। भगवान त सबैको लागि समः प्रियः सुहृत् ब्रह्मन् भूतानां भगवान स्वयं। सम्पूर्ण देहधारी जीवहरूको लागि भगवान त एक नासको हुनुहुन्छ। त्यसकारणले गर्दा सम्झाउनु भयो आफ्नो पिताजीलाई, खुब सम्झाउनु भयो। पिताजीले सम्झिनु भएन, अगाडि नवधा भक्तिको माध्यमबाट बताउनु भयो। तब पनि नसम्झिसकेपछि प्रहलादजी त सदा सर्वदा भगवानलाई नै सम्झनुहुन्थ्यो, उहाँकै ध्यान गर्नुहुन्थ्यो। उहाँलाई कस्ता कस्ता अप्ठ्यारा आइपरे, तर ती सबै अप्ठ्याराहरूबाट भगवानले बचाउनु भयो। प्रत्यक्ष रूपमा त भगवान देखिनु भएन होला बचाउनको लागि, तर उहाँको रक्षा कसले गर्नुभयो त भन्दा भगवानले नै गर्नुभयो। जसको रक्षक भगवान हुनुहुन्छ उसको कसैले केही बिगार्न सक्दैन, पहिलो कुरो त यो पक्का हो। त्यस कारणले गर्दा संसारप्रति होइन, भगवानको प्रति प्रेम, भगवानको प्रति कथा श्रवणमा एकचित्त भएर लागिरहनु पर्दछ। त्यही कुरो बताइन्छ। अन्ततोगत्वा प्रहलादजीले आफू मात्रै होइन, ज्ञानको कुरो छ भने आफूले प्राप्त गरियो अब नबाँडौँ न त होइन, ज्ञान त जति बाँडो त्यति बढ्दै जान्छ। अरू कुराहरू होलान् जुन कुरा बाँड्दाखेरि घट्ने, तर ज्ञान जति बाँड्न सको त्यति बढ्दै जान्छ। प्रहलादजीले आफ्ना जुन साथीहरू हुनुहुन्थ्यो, एक दिन साथीहरूसँग भेटेर, साथी त्यस्तो होस् अरे, मित्र पनि त्यस्तो।